मैले 5 चोटि बोलाएँ, तर त्यहाँ आउनको लागि महिला दिदीबहिनीहरूलाई कति धेरै गाह्रो छ। घर परिवार सामाजिक संरचनादेखि लिएर हरेक कुराले चाहिँ हामीलाई जति पुरुषहरू चाहिँ आउन सक्नुहुन्छ त्यति हामी आउने वातावरणै छैन। अनि मैले त भन्छु कोषाध्यक्षज्यू तपाईँ नबस्नुहोस्, बरु तपाईँ सदस्यमा बस्नुहोस्, कोषाध्यक्षमा नबस्नुहोस्, अनि अर्को चाहिँ भेलाबाट बस्दिनुहोस्, यो महिला हामी राखियो भनेर। अर्को कुरा मैले अब कुनै पनि कार्यक्रम, चाहे चाहिँ यो पत्रकारको कार्यक्रम होस्, चाहे कुनै पनि दलित सङ्गठनको कुरा होस्, यदि ब्यासमा महिलाहरूलाई 33% उपस्थिति बनाउनु न भने त्यहीँबाट लाइभ गरेर बहिष्कार मैले सुरु गरेको छु। राखे पनि म बस्दिनँ। तर तदर्थ अहिले जुन भेलामा चाहिँ यदि महिलाहरूको या चाहिँ हाम्रा दिदीबहिनीहरूको समावेशी हिसाबले चाहिँ ल्याउनुहुन्छ भने त्यसमा चाहिँ एकदमै साथ सहयोग चाहिँ नहुने भन्ने कुरै छैन। तर हाम्रा दिदीबहिनी पनि दिएका यो कठै भनेकोमा तपाईँहरू नबस्नुहोस् के, मैले त यही भन्छु, तपाईँहरू मौन भएर हुन्छ नि भनेर नबस्नु, त्यहाँबाट आवाज उठाउनुहोस्। कहिले पाइन्छ हामीले अवसर?
नेपाल पत्रकार महासङ्घले यी मुद्दाहरूमा कति डिल गर्छ, दायित्वको हिसाबले पत्रकार महासङ्घले गर्नुहुन्छ। तर हामी सङ्गठित नहुने हो भने तपाईँ हाम्रा साथीहरू जो क्रियाशील हुनुहुन्छ, फिल्डमा काम गरिरहनु भएको छ, उहाँहरू पेसागत रूपबाट असुरक्षित हुने जुन खतरा छ, त्यो खतराको सामना गर्न पनि हामी सङ्गठित हुनु जरुरी छ। त्यस कारणले पनि राष्ट्रिय दलित पत्रकार सङ्गठनको गठन गरिएको हो।
मैले अहिलेसम्म दलित समुदायमा काम गरिराख्दा मैले कुनै आन्दोलन हाँकेको पनि छैन र नारी फाउन्डेसन पनि छ, त्यसको म अध्यक्ष छु। सैडाली मिडियामा चाहिँ अहिले हामी चाहिँ आफ्नै मिडिया पनि खोलेका छौँ। साङ्गठनिक पद चाहिन्छ भने मेरो पदको कुनै पनि कमी छैन र त्यसरी चाहिँ मलाई नभनिदिनु होला। र अर्को कुरा, जसरी यहाँहरूले यो तदर्थ समितिको कुरा गर्नुभयो नि, सुरुवातमै तपाईँहरूले यसरी सुरुवात गर्नुहुन्छ भने अनि 6 महिनापछिको घोषणामा के हुन्छ भन्ने कुरा हो। अर्को कुरा, जति सजिलो पुरुषहरूलाई छ नि त्यति सजिलो महिलाहरूलाई छँदै छैन। अघि हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो मैले 5 चोटि बोलाएँ, तर त्यहाँ आउनको लागि महिला दिदीबहिनीहरूलाई कति धेरै गाह्रो छ। घर परिवार सामाजिक संरचनादेखि लिएर हरेक कुराले चाहिँ हामीलाई जति पुरुषहरू चाहिँ आउन सक्नुहुन्छ त्यति हामी आउने वातावरणै छैन। त्यो चाहिँ यहाँहरूले ल्याउने वातावरण जबरजस्त तानेर हुन्छ कि फकाएर हुन्छ कि त्यो अवसर यहाँहरूले दिनुपर्ने कुरा हो। र अर्को कुरा, जस्तो कुनै पनि पार्टीमा पनि अनि अनिवार्य गराइदियो भने चाहिँ त्यहाँ पार्टीभित्र पनि दलित आउने र कुनै पनि सङ्घ सङ्गठनमा पनि अब दलितभित्रका कुरा गर्ने हो भने त्यहाँ महिलाहरू आउनै नमिल्ने कि कहिले स्वीकार्नुहुन्छ तपाईँहरूले? के एउटा अध्यक्षमा चाहिँ के दलित महिला चाहिँ आउन सक्दैन? पत्रकारिताको हिसाब गर्नुहुन्छ भने अहिले मिडियामा चाहिँ जति महिलाहरू छन् नि, दलित महिलाहरू हाम्रा दिदीबहिनी छन् नि, त्यति पुरुषहरू छैनन् के, त्यति चाहिँ छैनन्, मैले यो ठोकेर भन्छु। र अर्को कुरा, जस्तो तदर्थ समिति नै यहाँहरूले यस्तो तरिकाबाट बनाइदिनु भएको छ कि होइन, अब अध्यक्ष त त्यहाँ महिलाको नेतृत्व यहाँहरूले स्वीकार्ने कुरै भएन, किनकि अब महिलाको दलित महिलाको नेतृत्व अध्यक्षमा स्वीकार्नु भनेको त यो त ठुलो भुइँचालै जानुपर्छ, नत्र बिच स्वीकार्नुहुन्न। उपाध्यक्षमा 2 जना राख्नु भएको छ, महासचिवमा राख्नु भएको छ, अनि सचिवमा 2 जना हुनुहुन्छ। के साँच्चीकै? अनि 23 जनाको कमिटीमा तपाईँहरूले एउटा पनि भेट्नु भएन हो, त्यहाँ चाहिँ महासचिव चलाउने सचिव चलाउने कोही पनि छैन। अनि यस्तो कुरामा तपाईँहरूले कसरी चाहिँ अनि उ गर्नुहुन्छ कि तदर्थ समिति यो पछि ल्याइन्छ भनेर, कि अहिले तपाईँहरूले नपाउनु भएको कि भन्न त अब तपाईँहरूले डोटी अछाम कैलाली बाजुराको कुराहरू गर्नुभयो, त्यहाँ चाहिँ अनि त्यो महिलाहरू छैनन्। अनि 23 जनामा चाहिँ मैले हेरे अनुसार 4 जना महिला आउनु भएको छ, सायद एक दुईजना बढी घटी हुन सक्नुहुन्छ मैले अघि नाम लिँदा। अनि 23 जनामा चाहिँ जम्मा 4 जना महिला ल्याउनुहुन्छ, अनि भाइटल पोस्टमा अनि कोषाध्यक्ष त्योभन्दा त्यो अनि मैले त भन्छु कोषाध्यक्षज्यू तपाईँ नबस्नुहोस्, बरु तपाईँ सदस्यमा बस्नुहोस्, कोषाध्यक्षमा नबस्नुहोस्, अनि अर्को चाहिँ भेलाबाट बस्दिनुहोस्, यो महिला हामी राखियो भनेर। अर्को कुरा, मैले अब कुनै पनि कार्यक्रम, चाहे चाहिँ यो पत्रकारको कार्यक्रम होस्, चाहे कुनै पनि दलित सङ्गठनको कुरा होस्, यदि ब्यासमा महिलाहरूलाई 33% उपस्थिति बनाउनु न भने त्यहीँबाट लाइभ गरेर बहिष्कार मैले सुरु गरेको छु। र आज यहाँहरूलाई मैले रेडी गरिसकेको थिएँ, यहाँहरूलाई के लाग्यो कता यो छुच्ची छ अब यो बोलिहाल्छ भनेर, अनि चाहिँ मलाई यहाँहरूले स्वीकारेर होइन त्यो किन मलाई बोलाउनु भयो होइन, एकजना यति धेरै 8-9 जना हुनुहुन्छ, त्यसमा चाहिँ के अनि हाम्रा कमला विश्वकर्माहरू जस्ता दिदीबहिनी हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, यो देशमा चाहिँ ल्याएर अतिथि बनाउन चाहिँ हुँदैन। त्यो नेतृत्व तपाईँहरूले कहिले स्वीकार्ने? बोल्दा छुच्ची भन्नुहुन्छ तपाईँहरूले। मलाई चाहिँ जस्तो मलाई केही पनि चाहिएको छैन कि, मलाई कुनै यदि कहीँबाट 1 लाख रुपियाँ उठाएँ भने म कुनै चाहिँ कोही पोखरा गएर म चाहिँ पर्सा गएर चाहिँ दलित समुदायको लागि चाहिँ त्यहाँ स्कुल बनाइदिन्छु, घर बनाइदिन्छु। मलाई चाहिँ यहाँ बसेर चाहिँ मेरो सङ्गठन हो, म अध्यक्ष बनेर पैसा भ्याउन छैन, त्यसैले मलाई व्यक्तिगत भन्नुहुन्छ।
चाहिँ मेरो आफ्नो परिचय मैले धेरै बनाएको छु र मलाई यसरी चाहिँ तपाईँहरूले चाहिँ कसैले स्वीकारेनन् भनेर प्रश्न मलाई उठाइदिनु छैन। र अर्को कुरा चाहिँ तपाईँहरूले यो अहिले जुन तदर्थ समिति छ नि, तदर्थ समितिको यसरी चाहिँ तपाईँहरूको पुरुषहरूको हाबी बनाएर दुईजना तिनजना महिलाहरूलाई ल्याएर ल हामी चाहिँ पछि ल्याउँछौँ भनेकोमा त म त तपाईँहरूले राखे पनि बस्दिनँ, किनकि मलाई कठै यो महिला हो, यो चाहिँ यो बस यसलाई चाहिँ समावेशिक हिसाबले दिनुपर्छ भनेर चाहिँ बिचरा र दया र धर्मले दिएको त कुनै पनि मेरो ठाउँ पनि म लिँदिनँ, मलाई चाहिँदैन। र यो उमा चाहिँ तपाईँहरूले राखे पनि म बस्दिनँ। तर तदर्थ अहिले जुन भेलामा चाहिँ यदि महिलाहरूको या चाहिँ हाम्रा दिदीबहिनीहरूको समावेशी हिसाबले चाहिँ ल्याउनुहुन्छ भने त्यसमा चाहिँ एकदमै साथ सहयोग चाहिँ नहुने भन्ने कुरै छैन। तर हाम्रा दिदीबहिनी पनि दिएका यो कठै भनेकोमा तपाईँहरू नबस्नुहोस् के, मैले त यही भन्छु, तपाईँहरू मौन भएर हुन्छ नि भनेर नबस्नु, त्यहाँबाट आवाज उठाउनुहोस्। कहिले पाइन्छ हामीले अवसर? अनि त्यति कति 13.8 अब लगभग 14%मा चाहिँ 7% हामी दलित महिला छौँ कि। अनि 50 गर्नुहोस् न। विनोदजीले के भन्नु, मेरो काल सकिएपछि 50-50 गर्छु अरे। ल अनि तपाईँले अहिलेबाट गरिदिनुहोस् न, तपाईँले तदर्थ समितिबाट चाहिँ सुरुवात गरिदिनुहोस्। 50% महिला अध्यक्षमा तपाईँ हुनुभयो भने के उपाध्यक्ष छैन, महासचिवलाई अध्यक्ष पुरुष भए अनि महासचिव चलाउने महिला हुनुहुन्न के? त्यो महिलाको नेतृत्व तपाईँहरूले स्वीकार्न मिल्दैन। अनि तदर्थ समितिबाट यति धेरै विभेद गर्नुहुन्छ। अनि अर्को कुरा, यहाँ चाहिँ थुप्रै पत्रकारहरू हुनुहुन्छ, म मान्छु, तर यहाँ कुराहरू गर्दा दलितका कुराहरू गर्नु भने कति पत्रकारहरूले कुन कुन मिडियाबाट चाहिँ दलितको लागि चाहिँ कलम चलाउनु भएको छ त, कति लेख्नु भएको छ ती पत्रकारलाई लेख्नुहोस्। मिलन विश्वकर्माले चाहिँ कुटिए उको त्यो मुद्दा चाहिँ हुन त म व्यक्तिगत भएँ, तर सबैभन्दा पहिला रेडियोमा ल्याएर मिलन र अनि विक्रम सुनारलाई रेडियो मिरमिरीमा ल्याएर सर्वेन्द्र खनालसम्म पुर्याएर चाहिँ सुरु मुद्दा चाहिँ मै लडेको थिएँ कि म व्यक्तिगतै भए पनि। अनि यहाँ विश्वास खड्का थियो कि सबैभन्दा बढी नयाँ पत्रिकामा हुँदाखेरि दलितहरूका मुद्दाहरू उठाउने चाहिँ त्यो विश्वास भाइ थिए, खै त आज। अनि तपाईँहरूले दलितका के अरे दलितको पत्रकार सङ्घ भन्नुहुन्छ, जसले चाहिँ दलितको लागि कलम चलाएको छ ती पत्रकारहरू तपाईँहरूले फेरि गर्नु न। अनि चाहिँ उहाँहरूले चाहिँ 10 वर्ष गर्नुभयो, अबको नेतृत्व भनेको युवाहरूलाई दिनुहोस्, तपाईँहरू सल्लाहकारमा बस्नुहोस्, युवाहरूले गर्छन्, तर नेतृत्व दिनुपर्छ। हस्, धन्यवाद।
मेरो अन्तरात्मादेखि, मेरो मनैदेखि यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जो साथीहरूले यो भेलाको आयोजना गर्नुभयो, यहाँहरूसँग आज यहाँसम्म मलाई पनि उपस्थित हुने जुन अवसर जुटाउनुभयो, यसका लागि म यो अथक प्रयास गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै सान्दर्भिक मर्मस्पर्शी कुरा राख्नु भएको छ कमला रसाइलीजीले। र यो राष्ट्रिय दलित पत्रकार सङ्घलाई यहाँसम्म ल्याउन अत्यन्तै धेरै मेहनत गर्ने युवा मध्येको एकजना युवा हुनुहुन्छ विष्णु विश्वकर्माजी। उहाँले पनि अत्यन्तै सान्दर्भिक कुरा राख्नु भएको छ। म उहाँहरूका कुराप्रति धेरै सम्मान प्रकट गर्न चाहन्छु। र अनिल परियारजीले राख्नुभएको विषय र सन्दर्भ पनि ज्यादै सान्दर्भिक छ। म उहाँहरूले उठाएका विषयहरूलाई अन्तर्हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। र यहाँहरू धेरै साथीहरू हुनुहुन्छ, युवा पुस्ताका साथीहरू हुनुहुन्छ। मैले घमण्ड गर्न चाहेको होइन, म तपाईँहरूसँग शिर निहुराएर नेपालको दलित आन्दोलनलाई हामीले मिडियाका माध्यमले कसरी माथि उठाउन सक्छौँ त्यो विषयमा काम गर्नका लागि मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मभन्दा अरू साथीहरू यहाँ आएर यो देशभरिका दलित सञ्चारकर्मी साथीहरूलाई नेतृत्व प्रदान गर्न इच्छुक हुनुहुन्छ, लागिरहनु भएको छ भने पनि मैले साथीहरूलाई प्लेटफर्म खुल्ला गरिदिन चाहन्छु। म रहरले मलाई पद चाहिएर म राष्ट्रिय दलित पत्रकार सङ्घको अध्यक्ष हुन यहाँहरूको बिचमा आएको छैन। मसँग धेरै प्लेटफर्महरू छन्, मैले सडकबाट काम गर्न सक्छु भन्ने यहाँ मञ्चमा बस्ने धेरै साथीहरूलाई थाहा छ। मैले कहिले वादी बोकेर हिँड्छु, कहिले गन्धर्व बोकेर हिँड्छु। यो मुलुकका वादी महिलाहरू जसले बाँच्नका लागि 20 रुपियाँ शरीर बेच्नु पर्थ्यो, ती 23 जिल्लाका वादी महिलाहरूलाई काठमाडौँ ल्याएर सडकमा प्रदर्शन गर्दाखेरि धेरै दलित साथीहरूले भन्नुहुन्थ्यो बदनी बोकेर हिँड्ने भनेर, तर त्यसलाई सम्भव बनाइयो, असम्भवलाई सम्भव बनाइयो। आज वादी समुदायलाई सरकारले करमुक्त समाज घोषणा गरेको छ। त्यो हाम्रै बल थियो, त्यसमा मेरो डिजाइन थियो, गणेशजी यहीँ हुनुहुन्छ। यस्ता धेरै काम हामीले गरेका छौँ। र दलित पत्रकारहरूको सन्दर्भमा मैले 2 मिनट बढी समय तपाईँहरूसँग लिन चाहन्छु। तपाईँहरूमध्ये धेरै साथीहरू नजन्मिँदै मैले पत्रकारिता सुरुवात गरेको छु। तर आज म किन अध्यक्षको रूपमा तपाईँहरूको बिचमा आएको छु भने धेरै साथीहरूले भन्नुभयो कि राष्ट्रिय दलित पत्रकार सङ्घ हाम्रा लागि जरुरी छ, युवाहरूका बिचमा कसले नेतृत्व गर्ने भन्ने समस्या आयो। सबैलाई समेट्न सक्ने गरी दाइ तपाईँ आउनुभयो भने एउटा सम्भावना होला, सबैलाई समेट्न सकिएला, एउटा संरचना बनाऊँ भन्नुभयो। र त्यस कारणले म यो संस्थामा जोडिएको छु। 2057 सालमा हिरालाल विश्वकर्मा जति बेला राष्ट्रसभामा काम गर्नुहुन्थ्यो, हिरालालजी हाम्रो रेम विश्वकर्मा यहीँ हुनुहुन्छ, रेमजी र सुभाष दर्नाल अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँ जागरण मिडिया सेन्टरको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अमेरिकामा दुर्घटनामा बित्नुभयो। उहाँहरू तिनजना सहित 5-6 जना मात्रै नेपालभरि दलित पत्रकारहरू हुनुहुन्थ्यो। उहाँहरू तिनजनाको सक्रियतामा नेपाल दलित पत्रकार मञ्च स्थापना भएको थियो, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको थियो, त्यो चल्न सकेन। यही कारणले अहिले साथीहरूले जुन सन्दर्भ यहाँ उठाउनु भएको छ पदको कुरा, त्यही कारणले चल्न सकेन, त्यो अरू कुनै कारण थिएन। पदमा को बस्ने भन्ने मात्रै थियो, न त्यसमा गाडी घोडा थियो, न कार्यालय थियो, न कुनै सुविधा थियो, न कसैले भत्ता दिएको थियो। तर पदमा को बस्ने, हिरालाई किन मान्ने, सुभाषलाई किन मान्ने, रेमलाई किन मान्ने भन्ने विवादले त्यो संस्था डुब्यो। 61 सालमा गोपालजी यहीँ हुनुहुन्छ, हाम्रा बिचमा दर्जन पत्रकार संस्थाहरू छन्। गोपालजी भलै त्यति बेला माओवादीको विरोधी हुनुहुन्थ्यो, आतङ्ककारी बन्नुहुन्थ्यो, तर उहाँलाई राजा विरोधी, व्यवस्था विरोधी भनेर धनकुटामा गिरफ्तार गरियो। हप्ता दिन बितिसक्यो, उहाँ हिरासतमा हुनुहुन्छ, पत्रकार महासङ्घले वक्तव्य निकाल्दैन, उहाँको आफ्नै पार्टीको आस्था राख्ने संस्थाको सङ्गठन छैन, एमालेको सङ्गठनले वक्तव्य निकाल्दैन, काङ्ग्रेसको सङ्गठनले वक्तव्य निकाल्दैन, सङ्गठनै भएन। अनि हामीले नेपाल पत्रकार महासङ्घमा एउटा भेला गऱ्यौँ र मलाई साह्रै पोल्यो र हामीले भेला गऱ्यौँ र त्यो भेलाले हामीले मेरो अध्यक्षतामा पवित्रा सुनार उपाध्यक्ष, खेमु गाउँले विश्वकर्मा सचिव रहेको हामीले एउटा राष्ट्रिय दलित पत्रकार सङ्घ बनाएका थियौँ। र त्यसले वक्तव्यबाजी गर्ने, देशभरि थुनिएका पत्रकार, दलित पत्रकारहरूको हकहितका बारेमा बोल्ने, जनआन्दोलनमा रक्तदान गर्ने, जति बेला सङ्कटकाल थियो त्यो बेला हामी सडकमा निक्लिएर पत्रकारहरूका लागि रगतको अभाव हुन सक्छ भनेर हामीले सडकमा रक्तदान गरेका छौँ। त्यति बेला साई निषेधाज्ञा तोडेर रक्तदान गर्ने कसैको तागत थिएन सडकमा। हामीले काठमाडौँको सडकमा अनामनगरमा हामीले चाहिँ रक्तदान आयोजना गरेका छौँ। त्यसरी हामीले त्यसलाई अगाडि बढाउन चाहन्थ्यौँ। तर त्यो पनि धेरै साथीहरूको चाहना के भयो भने त्यही कसैले पदमा बसेको नरुचाउने, कसैले काम गर्ने नचाहने, जुटाइदियो, जुट्न नचाहने, आफूले पहल नलिने, जुटाइदिइसकेपछि सबैलाई चाहिँ पदको समस्या हुने, त्यसलाई पनि अगाडि बढाउन सकिएन।
नेपालको पत्रकारिताको इतिहास त्यति धेरै लामो छैन, यद्यपि यो पत्रकारिताको विकासक्रम सँगसँगै दलित समुदायको पत्रकारहरू अहिले देशैभरि क्रियाशील हुनुहुन्छ। देशैभरिका पत्रकारहरूलाई एक ढङ्गले क्रियाशील गराउने, उहाँहरूलाई सङ्गठित गर्ने र एउटा दलित समुदायको पत्रकारहरूको एउटा शक्ति छ भन्ने कुरा स्थापित गर्नुपर्ने आवश्यकता छ। यो राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्दै राष्ट्रिय दलित पत्रकार सङ्घको यो पहिलो भेला गर्ने जुन जमर्को धेरै साथीहरू लागेर गर्नुभयो, धेरै साथीहरू खट्नु भएको छ। सबैको मिहिनेत, सबैको प्रयासका कारण आज हामी यहाँ छौँ। त्यस कारण यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ भन्ने लाग्छ। हामीले नेपालको पत्रकारिताको इतिहासमा दलितहरू सङ्गठित हुनुपर्छ भनेर लामो समयदेखि एक खालको प्रयत्न चाहिँ भइराखेको थियो। है, गोपालजीले दोहोऱ्याएर दोहोऱ्याएर भन्नुभयो कि 2061 सालतिर दलित पत्रकारहरूको छुट्टै संस्था चाहिन्छ भनेर एउटा सङ्गठन भएको थियो। त्यसै गरी 72 सालमा पनि केही साथीहरूको सक्रियतामा दलित पत्रकारहरू एक ठाउँमा भेला हुनुपर्छ भनेर एउटा सङ्गठन गठन भयो। यद्यपि हामीले जुन स्पिरिटका साथ काम गर्नुपर्ने थियो, केही अभ्यासहरू गऱ्यौँ, केही नयाँ कुराहरू सिक्यौँ र केही कुराहरू राम्राबाट सिक्यौँ र केही कुराहरू नराम्राबाट पनि हामीले सिक्यौँ। अबको अहिलेको चरणमा आइपुग्दाखेरि हामी सङ्गठित भएर नलाग्ने हो भनेदेखि अहिले जुन खालको राज्यको एउटा संरचना दलितलाई कसरी सिद्ध्याउने भन्ने खेलमा लागिराखेको देखिन्छ, त्यो देखिएर नदेखिएर ऐन बनाएर, कानुन बनाएर, नीति बनाएर जुन पुरानो परम्परागत खालको राज्य प्रणालीलाई स्थापित गर्ने जुन अभ्यास भइराखेको देखिन्छ, अहिले हामीले विशेष गरी सूचनामा केन्द्रित रहेर व्यवसाय गरिराखेका तपाईँ हामी एकीकृत भएर हाम्रो अधिकार भन्नुको मतलब समग्र दलित समुदायको अधिकार स्थापित गर्ने काममा डिस्कोर्स क्रिएट नगर्ने हो भने, सार्वजनिक बहस सिर्जना नगर्ने हो भनेदेखि यो सिङ्गो समुदायको लागि नै घाटा हुने विषय छ। त्यस कारणले तपाईँ हामी असाध्यै धेरै जिम्मेवार ढङ्गले लाग्नुपर्ने अवस्था छ। त्यसको मतलब हामी सङ्गठित हुनु जरुरी छ।
सङ्गठित हुनु भनेको हामी एउटा शक्तिको रूपमा स्थापित हुने कुरा हो र नेपालका दलित समुदायका पत्रकारहरू एक ढङ्गले सङ्गठित भएर आफ्ना आवाजलाई बुलन्द गरिराखेका छन्, आफ्ना सरोकारहरूलाई यो पब्लिक डिस्कोर्समा ल्याइराखेका छन् र हाम्रा मुद्दाहरूलाई स्थापित गर्ने काममा हामी लागिरहेका छौँ भन्ने कुरा मेसेज दिनु जरुरी छ। म फेरि पनि भन्न चाहन्छु, अहिलेको समय भनेको सूचनाबाट हस्तक्षेप गर्ने चरण हो। अहिलेको समय भनेको ज्ञानबाट हस्तक्षेप गर्ने चरण हो। त्यस कारणले सूचना ज्ञानकै पेरिफेरीमा रहेर तपाईँ हामी जो काम गरिरहेका छौँ, पत्रकारहरू एकीकृत हुनुपर्छ भन्ने जुन यो ऐतिहासिक पृष्ठभूमिलाई, यो ऐतिहासिक जिम्मेवारीलाई हामीले बोध गरेर हामी एकीकृत भएका, हामी यो भेला गरिरहेका छौँ। र यो भेलाको मूलभूत रूपमा तिन चारवटा उद्देश्यहरू छन्। राष्ट्रिय दलित पत्रकार सङ्गठन हुनुको पछाडि तिन चारवटा महत्त्वपूर्ण आवश्यकता वा उद्देश्यहरू छन्, जुन कुरा तपाईँहरूसँग राख्न चाहन्छु। पहिलो कुरा, अहिले हेर्ने हो भने देशभरि करिब करिब 69 सालतिर मैले एउटा अध्ययन गर्दाखेरि देशभरि 383 जना पत्रकारहरू क्रियाशील हुनुहुन्छ भन्ने एउटा तथ्याङ्क हामीसँग थियो। तर अहिले हाम्रो दलित समुदायका पत्रकारहरूको अवस्था के छ भन्ने कुरा कसैसँग पनि जानकारी छैन। हामी केन्द्रमा बसेर पत्रकारिता गर्ने वा पत्रकारिताको पेरिफेरीमा रहेर एडभोकेसी पनि गर्ने तपाईँ हामीले के जानकारी हुन जरुरी छ भने देशभरि दलित पत्रकारहरूको अवस्था के छ भन्ने कुरा जानकारी हुन जरुरी छ। त्यसको आधारमा हामीले हाम्रा कम्युनिटी, हाम्रा समुदायका पत्रकारहरूलाई सङ्गठित गर्दै अगाडि लिएर जानुपर्नेछ।